दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै जोरपाटीमा अवस्थित बुद्ध प्रकाश माविका विद्यार्थीले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको प्रविधि मार्फत काठमाडौँको जोरपाटीमा रहेको बुद्ध प्रकाश स्कुलका विद्यार्थीले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। मोबाइल प्लानेटोरियमका माध्यमबाट दिउँसै किताबका पानामा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाउँदा विभिन्न विषयमा बुझ्ने मौका पाएको बुद्ध प्रकाश स्कुलका विद्यार्थी बताउँछन्।
कार्यक्रम एकदम रमाइलो लाग्यो। अन्तरिक्षमा गएको जस्तो अनुभव मैले लिएँ। त्यहाँ हामीले धेरै अन्तरिक्षसँग सम्बन्धित धेरै राम्रो कुराहरू हेर्न पायौँ। पछि लाइफमा पछि यस्तो कुरा हेर्न पाउँदैन थियौँ होला, तर स्कुलले हामीलाई यस्तो प्रोभाइड गर्यो, हामी एकदम खुसी छौँ। स्कुलको कारणले हामीले यस्तो हेर्न पाएकोमा म खुसी छु। म अरू यस्तै साइन्स पढिरहेको स्टुडेन्टहरूलाई नि म हेर्नु भन्न चाहन्छु, किनकि अब यो हाम्रो पढाइसँग पनि सम्बन्धित छ र हामीले यहाँबाट ज्ञान पनि लिन सक्छौँ, नयाँ नयाँ कुराहरू हेर्न सक्छौँ। अनि अरूहरूलाई पनि म यो राम्रो छ यो कार्यक्रम, मोटिभेसन टाइपको जस्तो पनि छ र हेर्नलाई म अनुरोध गर्दछु।
शैक्षिक क्षेत्रमा अलग्गै पहिचान बनाउन सफल बुद्ध प्रकाश स्कुल विद्यार्थीको चौतर्फी विकास किताबी ज्ञानले मात्र हुन सक्दैन भन्ने विषयलाई नजिकबाट आत्मसात गर्दै अघि बढेको छ।
टेक्स्टबुकबाट मात्रै विद्यार्थीमा आमूल परिवर्तन ल्याउन सकिँदैन। यो मेरो मात्रै धारणा होइन, विज्ञहरूको पनि धारणा हो। अर्को कुरा के छ भन्दाखेरि यो गणितीय ज्ञान, भाषिक ज्ञानले मात्रै पुग्दैन। किनभने अहिले पनि प्यारेन्ट्सले कतिपय के बुझ्नु भएको छ भने भाषा जान्यो भने पुगिहाल्यो, गणित जान्यो भने पुगिहाल्यो, विज्ञान बुझ्यो भने पुगिहाल्यो, तर त्यतिले मात्रै संसार चल्दैन, त्यतिले मात्रै जीविकोपार्जन चल्दैन र त्यतिले मात्रै विद्यार्थीले जिन्दगीमा आमूल परिवर्तन ल्याउन सक्दैन। म त भन्छु जीवन उपयोगी शिक्षाका लागि खेलकुदमा राम्रो हुने बच्चाहरूलाई खेलकुदमा समय दिउँ न, सङ्गीतमा राम्रो हुनेलाई सङ्गीतमा समय दिउँ न, किनभने गीत गाएर पनि करोडौँ कमाउन सक्ने जमाना हो यो। कविता लेखेर पनि हेर्नुहोस् त, अहिले नेपालमा युवा कविहरू अगाडि बढिरहेका छन्, युवा साहित्यकारहरू अगाडि बढिराख्नु भएको छ भने साहित्यबाट पनि अगाडि बढ्न सकिने रहेछ, खेलकुदबाट बढ्न सकिने रहेछ, सङ्गीतबाट सकिने रहेछ। त्यति मात्र होइन, वातावरणको क्षेत्रमा काम गर्नेहरूले पनि गरी खानुभएको छ। भनेपछि अबको शिक्षा मलाई लाग्छ विद्यालयले यी सम्पूर्ण कुरालाई समेटेर विद्यार्थीलाई अगाडि बढाउने हो भने साँच्चै नै त्यो विद्यार्थी पछि गणितमा फेल हुँदैमा, विज्ञानमा फेल हुँदैमा, अङ्ग्रेजीमा फेल हुँदैमा गरी खान नसक्ने हुँदैन, किनभने ऊ अन्य क्षेत्रमा दह्रो छ भने उसले गरी खान्छ। तसर्थ यी सम्पूर्ण कुरालाई एड्रेस गर्ने गरी विद्यालयले शिक्षा दिन जरुरी छ।
हरेक बालबालिकाका फरक फरक क्षमता हुन्छन्। ती क्षमताको पहिचान गरी विद्यार्थीको रुचि अनुसार अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको छ बुद्ध प्रकाश स्कुलले।
मायोज कपदेखि लिएर इन्डियामा भएको सार्क कन्ट्रीका विद्यालय स्तरका खेलाडीहरू बीचको प्रतियोगितामा पनि नेपालको प्रतिनिधित्व गरेको बुद्ध प्रकाशले सिल्ड जित्न सफल भएको थियो। त्यसपछि करातेमा पनि धेरै राम्रो गर्यो र मलाई लाग्छ विगत 12-13 वर्षदेखि उसुमा नेपालमै एक छत्र राज गरेको छ बुद्ध प्रकाश स्कुलले। र अहिले त मेरो आफ्नो कार्यकालमा नृत्यलाई पनि मैले अगाडि बढाइरहेको छु। हुन त मभन्दा राम्रो सुनिँदैन होला, हाम्रो समस्त टिमले नै नृत्यमा पनि एकदमै राम्रो गरिरहेको छ। बास्केटबलमा ठुलै सिल जित्न नसके पनि म्यान अफ the म्याचदेखि लिएर अनि दर्शकहरूको मन जित्न सफल भइरहेको छ। यी त आउटडोर गेमहरू भए, तर आउटडोर गेमले मात्रै पनि स्कुलको एउटा इज्जतलाई उँचो पार्न सक्दैन। तसर्थ हामीले इन्टरनल एक्टिभिटिजहरू पनि एकदमै प्रशस्तै हामीले अहिले लागू गरेका छौँ। जस्तै मानौँ न, कुनै कुनै बच्चालाई लेख्न मन लाग्छ, राम्रा अक्षर भएका विद्यार्थीहरू पनि छन्, उनीहरूलाई प्रोत्साहित गर्नको लागि हामीले ह्यान्ड राइटिङ कम्पिटिसन पनि गर्ने गरेका छौँ। अब केही बच्चाहरूको कविता राम्रो छ, कविता वाचन प्रतियोगिता हामी गर्छौँ। कतिको एसेहरू राम्रो छ, अङ्ग्रेजीमा एसे कम्पिटिसन गर्छौँ। त्यस्तै नेपालीमा हामीले निबन्ध प्रतियोगिता भनेर गर्छौँ। अनि त्यति मात्र होइन, कति बच्चाहरूको अत्यन्तै राम्रो चित्रकला छ, उनीहरूका लागि पनि हामीले चाहिँ आर्ट कम्पिटिसनहरू भनेर चाहिँ ड्रइङ कम्पिटिसनहरू भनेर पनि गर्ने गरेका छौँ। त्यसका लागि हामीसँग दक्ष टिचर पनि हुनुहुन्छ। यसरी चाहिँ बुद्ध प्रकाश स्कुलले यो एरियामा नै एउटा ओहो बुद्ध प्रकाश पढाउनु पर्ने स्कुल हो है, बुद्ध प्रकाश राम्रो स्कुल हो है भन्नको लागि किताब बाहेक हामीले प्रशस्तै गेमहरूमा अघि मैले भनिसकेँ उसु, बास्केटबल, अनि त्यसै गरेर नृत्य, अनि त्यसपछि गायन जो बाहिर कम्पिटिसनमा पठाउनु पर्ने हो त्यसमा हामी पठाइरहेका छौँ र इन्टरनल पनि प्रशस्तै कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ।
शिक्षकको मेहनत, अभिभावकको सहयोग सहितको निरन्तर चासो तथा कुशल व्यवस्थापनका कारण बुद्ध प्रकाश स्कुलले विद्यालय स्तरको शिक्षालाई अझै परिष्कृत गर्दै अगाडि बढ्ने भएको छ।
विश्व नागरिक बन्नको लागि अहिले हामीले नेपालमा दिएको मात्रै शिक्षाले पुग्दैन। तसर्थ आगामी दिनमा हामीले टेक्नोलोजीसँग पनि, पत्रकारितासँग पनि, नियम कानुनसँग पनि मुकाबिला गर्न सक्ने, अर्थात् कानुनमै दक्ष बच्चा उत्पादन गर्न, पत्रकारितामा अगाडि बढाउनको लागि, अनि यो टेक्नोलोजी जस्तो अहिले कम्प्युटरको दुनियाँ छ, हेर्नुहोस्, इन्टरनेटको दुनियाँ छ, यसैबाट पनि करोडौँ कमाउन सक्छन् बच्चाहरूले, चाहिँ आफ्नो जब क्रिएटहरू गर्न सक्छन्। त्यसका लागि हामीले अहिले चाहिँ 8 क्लाससम्म मात्रै हामीसँग कम्प्युटर भए पनि छिट्टै नै हामीले 10सम्म पुर्याउने र 11, 12 हामीले लन्च गरियो भने कम्प्युटर साइन्सलाई पनि अगाडि बढाउने भन्ने हाम्रो योजना छ। र त्यसका साथसाथै अहिले 11, 12मै पनि कानुन विषयहरू पढाउन थालिएको रहेछ। त्यो भयो भने एउटा नेपालको नागरिक नेपालको कानुन बुझ्ने होस्, हाम्रो विद्यार्थी नेपालको कानुन बुझ्ने होस्, त्यसका लागि पनि हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ।
व्यावहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो। वास्तवमा जीवन उपयोगी शिक्षा किताबका पन्नाबाट मात्र सम्भव छैन भनेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहयोगमा गरेको प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षाका लागि पनि उत्तिकै महत्त्वपूर्ण भएको छ।
हामीले जुन चाहिँ विषयमा पढ्ने गर्थ्यौँ, जुन चाहिँ एस्ट्रोनोमी भन्ने पार्ट हाम्रो विज्ञान विषयको चाहिँ अन्तिम भागमा राखिएको छ, त्यही भागको अनुरूप नै आजको देखाइएको कार्यक्रममा चाहिँ त्यही अनुरूप नै सबै जुन चाहिँ हामी सोलार इक्लिप्स, लुनार इक्लिप्स भन्ने कुरा पढ्छौँ, कन्स्टलेसन्सहरू, प्लानेट्सहरू, सेटेलाइट्सहरूको बारेमा एकदमै बच्चाहरूलाई भिजुअली रूपमा चाहिँ हामीले चाहिँ थ्योरिटिकली दिने गर्थ्यौँ, यहाँ भिजुअली रूपमा चाहिँ पाइएको छ। यति देखाइसके पछाडि अब बच्चाले कमसेकम पनि चाहिँ त्यो कुरालाई फेरि भिजुअलाइज गर्न सक्छन् जस्तो चाहिँ मलाई महसुस भयो।
आजका विद्यार्थी भोलिको देश चलाउने खम्बा हुन्। ती विद्यार्थीलाई सक्षम बनाउन गुणस्तरीय शिक्षाको आवश्यकता भएको भन्दै बुद्ध प्रकाश स्कुलले विगत लामो समयदेखि विद्यार्थीलाई व्यावहारिक र जीवन उपयोगी शिक्षा दिँदै आएको छ।